कार्कीको भाउ सून्यदेखी 17 लाखसम्म। भर्सेटाइल अभिनेता बीपिन कार्की आफ्ना हरेक फिल्ममा नयाँ प्रयोग गर्छन्। त्यसैले त एकथरी दर्शकवृन्दमा उनका फिल्मको तीव्र प्रतीक्षा रहन्छ। आगामी फिल्ममा कस्तो अवतारमा प्रस्तुत होलान् भन्ने जिज्ञासा हुन्छ। विपिनको नयाँ फिल्म नाका दर्शकमाझ छ र यो फिल्मबाट उनले आफ्ना ती दर्शकहरूलाई निराश बनाएका छैनन्। फिल्मको गोल्डी क्यारेक्टरलाई दर्शकको मात्र होइन, समीक्षकले पनि निकै मन पराएका छन्। बीपिन दङदास छन्। मैले सोचेभन्दा पनि धेरै राम्रो रेस्पोन्स पाइरहेको छु, उनको भनाइ छ। उनले विभिन्न हलमा पुगेर दर्शकहरूसँगै फिल्म हेरे पनि, तर दर्शकहरूले उनलाई चिनेनन्। चिनुन् पनि कसरी, हरेक फिल्ममा उनको हुलिया अर्कै हुन्छ। आफूलाई नचिने पनि फिल्मको पर्दामा गोल्डी देखिन साथ दर्शकले सिटी फुकेर उनी प्रसन्न भए। भन्छन्, मैले फिल्मका लागि गरेको मेहनत खेर गएन भन्ने लाग्छ। आफ्ना हरेक फिल्मका लागि बीपिन अति मेहनत गर्छन्। गोल्डीका लागि पनि गरेका थिए। यो फिल्ममा उनको लुक्स नै डेन्जर छ। ड्रेसअपदेखि हेयरस्टाइलसम्म, आवाज पनि युनिक। फिल्मको ट्रेलर आएदेखि नै उनको लुक्सको चर्चा सुरु भएको थियो। फिल्म फ्लोरमा जानुभन्दा 6 महिना अगाडि उनी सीमा नाकामा गएर 1 महिना बसेका थिए, त्यहाँको जनजीवन अध्ययन गर्न। तर सुटिङको अघिल्लो दिन मात्र आफ्नो हेयरस्टाइल चेन्ज गरेको र आँखीभौँ खौरिएको उनी बताउँछन्। उनी सुटिङ चलुन्जेल हरेक दिन आफ्नो कपाल र आँखीभौँ खौरिन्थे। स्वर चेन्ज गर्न पनि उनले निकै मेहनत गरे। बाथरुममा बस्दादेखि बाटोमा हिँड्दासम्म उनी यो स्वरमा डाइलग घोकिरहन्थे। विपिनले खेलेको पहिलो फिल्म थियो आचार्य। खेलेको के भन्नु देखिएको। गायक भक्तराज आचार्यको उक्त बायोपिकमा फिल्ममा उनको केवल एउटा सिन थियो। भक्तराजलाई एउटा समूहले कुट्ने 1 मिनेटको दृश्यमा उनी झुलुक्क देखिएका थिए। विपिनको दोस्रो फिल्म थियो लुट। निश्चल बस्नेत निर्देशित यो फिल्ममा दौडने र लखेट्ने रोल पाएका थिए। 3-4वटा सिन थियो। फिल्म सुपरहिट भयो, तर उनलाई कसैले नोटिस गरेनन्। त्यसपछि उनले फटाफट ताण्डव, सुन्तली, लुट, कालोपोथी, छड्के, पशुपति प्रसाद, लुटु र जात्रामा काम गरे। पहिलोपटक उनी छड्केमा नोटिस भएका थिए। फिल्म राम्रो नचले पनि उनीको अभिनयले राम्रै चर्चा पायो। विपिनको करियरमा टर्निङ पोइन्टका रूपमा आयो पशुपति प्रसाद। दिपेन्द्र के खनाल निर्देशित यस चलचित्रमा उनी नेगेटिभ क्यारेक्टरमा थिए, तर उनको भस्मे डन क्यारेक्टर हिट भएर बाहिर यही नामबाट प्रख्यात भए। त्यसपछि आफ्नो यात्रा सुरु गर्दै गए। त्यसपछि उनको फिल्म आयो जात्रा। पहिलो पटक कुनै फिल्ममा उनी प्रमुख भूमिकामा देखिएका थिए। यो फिल्मले समीक्षकबाट मात्र होइन, दर्शकबाट पनि राम्रो साथ पाए। फणिन्द्र तिमल्सिनाको रोलमा उनले गरेको अभिनयले धेरैलाई कायल बनायो। फिल्मको व्यावसायिक सफलताबाट यो पनि प्रमाणित भयो कि उनी दर्शकलाई हलसम्म बटुल्न पनि सक्षम छन्। अनि त उनलाई अफरहरूको ओहिरो लाग्न थाल्यो। सफलताको खुड्किलो उक्लिएसँगै विपिनको बजार भाउ पनि उकालो लागिरहेको छ। पहिलो फिल्म आश्चर्यमा एक झलक देखिँदा उनले कुनै पारिश्रमिक पाएका थिएनन्। पहिलो पटक लुटमा उनले 5000 पारिश्रमिक लिए। क्रमशः उनको रेट बढ्दै गएर पछिल्लो पटक फिल्म फनफनीका लागि 17 लाख पारिश्रमिक लिएर उनी चर्चामा आए। यद्यपि उनी यसलाई ठुला विषय ठान्दैनन्। समयको माग र आफ्नो जिम्मेवारीका आधारमा पारिश्रमिक बढाएको हुँ, उनी भन्छन्। यसमाथि धेरै चर्चा गरिरहनु आवश्यक छैन। धन्यवाद। बाँकी ताजा भिडियोहरूको लागि हाम्रो channel Hot Hot News Nepal subscribe गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल आइकोनलाई क्लिक गर्नुहोस्।